नेपाललाई चाहिँ इन्डियामै बेच्न खोज्यो भन्ने आरोप पनि लागेको छ। यो कुरालाई हजुरले कसरी हेरिरहनु भएको छ?
मलाई प्रश्नको लागि धन्यवाद भन्न चाहन्छु। पहिला त मलाई अहिले रास्वपाले जुन जनमत लिएर अहिले सरकारमा आएको छ र यङ यङ व्यक्तिहरू नेतृत्वमा आएका छन्, जो पनि पढे लेखेका प्राविधिकहरू, त्यस सम्बन्धीको विज्ञहरू मान्छेहरू पनि धेरै मान्छेहरू छन् अहिले सरकारमा। उहाँहरू एउटा युवा वर्ग अनि एउटा शिक्षित वर्ग, अर्को चाहिँ देशमा भएका सबै विसङ्गति, विथिति, अन्याय, भ्रष्टाचार यो पुराना दलहरूको खत्तम भएको भएर त्यही नारामा आएको कारणले गर्दा बालेन शाहले जुनसुकै शब्द बोले तापनि, मिलाएर बोले पनि, नमिलाएर बोले पनि, मलाई अहिले चाहिँ अहिलेसम्म चाहिँ म के भन्न चाहन्छु भने आम जनसमुदाय, तपाईँ यो टेलिभिजन, यो अनलाइन टेलिभिजनहरू हेर्दै हुनुहुन्छ भने म तपाईँलाई पनि दसौँ जोड बिन्ती गर्न चाहन्छु। हामीले हरेक कुरा चाहिँ बिग्रियो बिग्रियो सिद्धो, त छैनस् म छैनस्, यसले हुँदैन त्यसले हुँदैन मात्रै भन्यो भने चाहिँ फेरि अर्को कस्तो आउँछ त? हिजो काङ्ग्रेसले गरेन, एमाले गरेन भनेर अहिले एकछिन एकछिन यो अहिले रास्वपा आएको छ भने रास्वपाले भर्खर 1-2 महिना भएको छ सरकार बनाउँदै गऱ्यो, उसले केही न केही बनाउन खोज्दै खोज्दै खोज्दैछ। उसले भोलि बिगारेछ भने हिजो राजतन्त्र 240 वर्ष राजतन्त्र घोक्रेर फाल्न सक्ने जनता यही देशमा छ। यत्रो काङ्ग्रेस कम्युनिस्ट दुई तिहाईको सरकारलाई घोक्रेर फालेर अहिले के अरे आन्दोलन सफल बनाउने जनता यही देशमा छ भने अब बालेनले घपै बेचिहालेर खुवाइहालेछ भने पनि उल्का त्यहाँ के हुने भने भोलि जनताले चारप्प समातेर उसलाई पनि फाल्ने हिम्मत नेपाली जनतासँग, नेपाली जनताभन्दा शक्तिशाली अर्को कोही पनि छैन। त्यसलाई बालेनलाई म चाहिँ अहिले के भन्न चाहन्छु भने बालेनको विषयमा धेरै चर्चा त्यो गर्ने यो गर्ने त्यसले गर्छ गर्दैन यो अनुमानमा एजम्सनमा कुरा गरिन। अहिले चाहिँ परिणाम हेर्ने पर्खिने समय हो जस्तो लाग्छ। त्यसले कम्तीमा 6 महिना 1 वर्ष चाहिँ उहाँहरूको काम गरेर हेरौँ, त्यसभन्दा पछाडि मात्रै उहाँको विषयमा चर्चा परिचर्चा गरौँ, अहिले चाहिँ नगरौँ भन्छु।
होइन, सीमाको बारेमा बोलेको कुरालाई तपाईँले त्यसमा चाहिँ तपाईँको टिप्पणी के छ? जस्तै उहाँले त नेपालकोले पनि इन्डियाको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरा गरेको छ कि यसमा चाहिँ तपाईँको भनाइ के छ कि खास चाहिँ
यो सबै कस्तो हुन्छ अरे भने नि, नेता चाहिँ भिडमा मात्रै बस्दैन अरे, नेताले चिजलाई विश्लेषण गर्छ अरे, चिजलाई हेर्छ अरे, राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्याङ्कन गर्छ अरे, अनि सर्वसाधारण जनताले बुझेको भन्दा अलि बढी अलि बढी सोचेर ऊ पर जान्छ अरे, भन्छ अरे कुरा यसो रहेछ है भन्छ अरे। बुद्धि जनता कतिजना उसकोपट्टि जान्छन् रे, धेरै यहाँ बसिरहेका हुन्छन् रे, हुँदा हुँदा अन्तिममा बिस्तार बिस्तार गरी सबै जनता फेरि त्यता हुन्छ यता खाली हुन्छ भन्ने एउटा सिद्धान्त छ। त्यसलाई बालेन शाहले कुन दृष्टिकोणले यो कुरा भन्नुभयो भन्ने कुरा सबै सर्वसाधारण जनता घाँस पराल यो दुनियाँ होइन बाटो हिँड्ने सबैले व्याख्या गर्ने कुरा होइन।
र कुन दृष्टिकोणले भन्नुभयो तपाईँले ठ्याक्कै भनिदिनुहोस् न।
तपाईँले मबाटै भन्नु खोज्यो भने बालेन शाह, अब मलाई पनि ठ्याक्कै त थाहा छैन नि, तर मलाई के लाग्छ भने बालेनजीले यो विवाद आउँछ भनेर जान्दा जान्दै पनि उहाँले नेपालले पनि इन्डियाको कतिवटा जमिनहरू नेपालले पनि मिचेको छ भन्ने भन्दा पनि नेपालसँग समस्या छ, उहाँहरूको पनि डिमान्ड छ भन्ने अर्थमा भन्नुभयो जस्तो मलाई लाग्छ।
हजुर,
नम्बर एक ठिक छ, मिच्या छ नै भन्नुभयो त, मिच्या छ नै भन्नुभएको छ भने हुनसक्छ कुनै ठाउँमा हुनसक्छ, धेरै होइन होला, हुनसक्छ 10-20 बिघा हुनसक्छ, 10-20 कट्ठा हुनसक्छ, हुनसक्छ 50 हात मिच्या हुनसक्छ।
होइन, मिचेकै छ भन्नुभएको छ कि? हजुर,
त्यो विषयमा उहाँहरूको पनि गुनासो भएको छ होला त, उहाँसँग राज्यसँग त त्यो तथ्य होला नि हिजोको दिनमा बसेको।
त्यही त जनताले जान्न चाहेको कुन कुन ठाउँमा मिचेको छ, कुन कुन ठाउँमा चाहिँ नेपालको के अरे जनताले मिचेको हो र यति यति इन्डियाले माग्यो भने कुन जमिन चाहिँ इन्डियाले दिने भन्ने कुरा गरिरहेको छ क्या अहिले?
अनि के त यो माफ गर्नुहोस् पत्रकारज्यू, एकछिन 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 पत्रकारज्यू, कुरा के हो भने नेताले कुनै पनि बिल्छ भने अनि के त तपाईँलाई सबै जनतालाई चाहिँ यहाँ यहाँ मिचेछ यति यति हेक्टर हामी यो चाहिँ फिर्ता दिनेछौँ भनेर भन्ने त होइन होला। त्यो चाहिँ सीमाविदहरू बसेर बस्दै गर्दा कहाँ कहाँ विवाद छन् राज्यसँग त्यो कुराहरू छ भएकै कारण त उहाँले भन्नुभयो प्रधानमन्त्री भएपछि मात्रै मलाई थाहा भयो भन्नुभयो नि त, भनेपछि केही विवाद रहेछ।
जवाब चाहिँ हुनु पऱ्यो नि त।
अनि यो विवाद पनि उचाल्दै गर्नु पछाडि उहाँको पछाडि कारण छ जस्तो मलाई लाग्छ। खासमा यहाँहरूले यसलाई पोजिटिभ भन्नुहोस् नेगेटिभ भन्नु मलाई थाहा छैन। तपाईँलाई थाहा छ बालेनले सीमा हाम्रोले पनि इन्डियाको कतिवटा भूमिमा चाहिँ हामीले पनि मिचेको रहेछ भनेर भन्दै गर्दा एउटा कुरा, अर्को कुरा उहाँले के भन्नुभयो थाहा छ, हामी दुईवटा देश बसेर मिलाउँछौँ भन्नुभयो भने उहाँले के भन्नुभयो भने ब्रिटिससँग पनि हामीले कुरा गरिरहेको छौँ र ब्रिटिसलाई पनि यसमा सामेल गराउँछौँ भन्दै गर्दा मलाई त लाग्छ हाम्रा मान्छेले चाहिँ यो लिपुलेख र लिम्पियाधुराको यो चुच्चे नक्सामै चित्त बुझाएर यतिमै चित्त बुझाएर बसौँ भनेर अनि तमाम मान्छेले भनिरहेको छन्, केपी ओलीजीले भन्नुभयो। मलाई के लाग्छ भने बालेनजीको दूर दृष्टिकोण के हुनसक्छ भने ब्रिटिसलाई ल्याउने, ब्रिटिसको बेलामा राज्य त्यो बेलाको शासक नेपाल शासक लिन सकेन भने ब्रिटिसलाई ल्याएर तिमीहरूले छोडेर जाने बेलामा के शर्तमा नेपालहरू छोडेका थियो, अर्थात् हाम्रो भूमि छोडेको थियो, त्यो भूमि हामीले फिर्ता ल्याउनुपर्छ भन्नको लागि ब्रिटिसलाई ल्याउने र त्यो चुच्चे नक्सा होइन, चुच्चे नक्साभन्दा अझै परसम्म अनि यता टिस्टा कहाँसम्म जाने सायद उहाँको भित्री रणनीति यो भएर ब्रिटिसलाई पनि सामेल गरौँ भने हो कि भन्ने मलाई लाग्छ।
नेपाली जनता के अरे पुरै बालेनको हाउभाउ बुझ्ने, बालेनले के सोचेको छ भनेको छ भने बुझ्ने सम्मको त छैन। त्यो त स्पष्ट किन गर्नु भएन भन्ने प्रश्न छ क्या बालेनले।
नेपाली जनताले नै विश्लेषण ठिक्क गरे भए युरोप र अमेरिका आज संसारको मङ्गल ग्रहमा बस्दै गर्दा हाम्रो देश चाहिँ यो ठाउँमा हुँदैन थियो, 240 वर्ष राजतन्त्र भनेर बस्दैन थियो, अब 30 वर्ष पञ्चायत भनेर बस्दैन थियो। अब अहिले त्यो कुरा बुझ्ने जनता भएर काङ्ग्रेस र कम्युनिस्टले यत्रो वर्ष खाँदै गर्दा कम्युनिस्ट कङ्ग्रेस उहिले एकचोटि नआएपछि उही बेला फाल्नु पर्थ्यो, फालेन भने अब अहिले जुन राजसभा आउँदैछ उसले केही कुरा गर्नु खोज्दैछ भने तपाईँ हेर्दै जानु होला, यो विषय दिपु लेकसम्म होइन, यो विषय परसम्म उठाउनकै निम्ति बालेनजीले यो एउटा विषय फाले हो जस्तो लाग्छ। यो फाल्दै गर्दा के हुन्छ भने इन्डियालाई पनि यो कुराले दबाब हुन्छ, इन्डियामा पनि जनतामा एउटा तरङ्ग आउँछ, इन्डियामा पनि त्यो विषयले विषय आउँछ, विषय आएपछि के हुन्छ उहाँले वार्ता गर्न नखोजिरहेको परिस्थिति थियो भने अब वार्ता गर्नलाई बाध्यता हुन्छ, वार्ता गरेपछि समाधान निक्लिन्छ भन्नलाई पनि उहाँले कुनै सूत्र फाले हुनुपर्छ भन्ने मलाई लाग्छ। तर उहाँले नेपाल बेच्ने भन्ने कुरा यो भन्ने कुरा यो काङ्ग्रेस र कम्युनिस्ट भनेको वाहियात फटा कुरा मात्रै हो। कसैले बेचेर नेपाल बेचिनेवाला छैन, हामी पनि छौँ यो देशमा।
नेपाली जनताले चाहिँ बालेनले चाहिँ इन्डियालाई खुसी पार्नको निम्ति यो कुरा गर्यो, सम्बन्ध बिग्रिँदै थियो, अब सम्बन्ध सुधार्नको निम्ति भारतलाई खुसी पार्नलाई यो कुरा गरेको हो कि भन्ने सवाल गरिरहेको छ क्या।
होइन। अब खुसी पार्दा सिमाना आउँछ भने खुसी पार्दा के भयो त? खुसी पार्दा दिया त होइन। केही कुरा बोल्दा सिमाना फिर्ता आउँछ भने, केही कुरा भन्दा त्यो हिजोदेखि नमिलेको वार्ता नगरेको विषय वार्ता बन्छ भने, केही कुरा फाल्दा भोलि चुच्चे मात्र होइन अलिक परसँगको विषयमा फेरि एकचोटि बहस हुन्छ, वार्ता हुन्छ भने त्यो कुरा किन नगर्ने? त्यो एउटा राजनेता भएको नाताले त्यो गर्नु पर्थ्यो। सायद उहाँले हामीले चाहिँ ती चुच्चे नक्सामै चित्त बुझाउनु भनेको थियौँ, त्यही चित्त बुझाउनु हिजो टनकपुर सन्धि सम्झौता भएको थियो, तपाईँले यो कुरा नि याद गर्नु होला। सायद उहाँले त्योभन्दा अलिक पर लान खोजे पनि हुनसक्छ। त्यसले गर्दा अहिले नै बालेनले जे गर्नुभएको छ यसको पनि धेरै चर्चा गर्नु आवश्यक छैन।
विश्वको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले रोस्टमबाट नै यसरी हामीले तपाईँको जमिन मिचेछौँ भनेको छैन भनेर भनेको छ।
यो एकछिन
तर बालेनले त्यो कुरा गर्नुभएको छ। बालेनले यो इनोसेन्ट भएर हो कि बढी स्मार्ट भएर यो कुरा गरेको जस्तो लाग्छ?
होइन, राजनीति चाहिँ चोरले गर्ने, ढाँटले गर्ने, फटाले गर्ने, हत्याराले गर्ने, भ्रष्टाचारले गर्ने, बेविचारले गर्ने भन्ने जुन मान्यता छ नि, राजनीतिले सत्य बोल्नु हुँदैन भन्ने जुन मान्यता छ, सायद उहाँले सत्यमा बोल्ने र सत्यमा रहेर समस्याको समाधान गर्ने एउटा राजनेताको रूपमा आफूलाई विकास गर्न खोजे पनि हुनसक्छ। त्यसले सबैले झुट बोल्नुपर्छ, सबैले ढोङ्गी बन्नुपर्छ भन्ने छैन, त्यसले उहाँले सत्य बोल्नुपर्छ।
कसरी चाहिँ सत्य बोल्नुभयो त्यो भनिदिनुहोस् न तपाईँले, सत्य चाहिँ कसरी भयो, कसरी प्रमाणित गर्न सकिन्छ?
अरे बाबा, तपाईँ मैले अस्ति भर्खर पनि एउटा न्युजमा हेर्दै थिएँ, दशगदा भन्ने ठाउँमा त्यहाँको एउटा नेपालीले नै बोल्दै हुन्थ्यो, नेपाली भाषामै बोल्दै हुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो हामीले यहाँ केही केही भूमि चाहिँ यस्तो यस्तो भएको छ, केही न केही त भयो होला नि त, भएको रहेछ नि त, ठाउँ ठाउँमा भएको हुनसक्छ नि त। अनि त्यो कुरा सबै जनतालाई थाहा हुँदैन। त्यो त दुईवटा सीमाविदहरू बसेर दुईवटा सचिव स्तरको मिटिङहरू हुँदाखेरि धेरैचोटि यहाँ नेपालले यहाँनिर हामीलाई अलिकति अन्याय गरेको छ, यहाँ इन्डियाको छ, त्यस्तो त धेरैचोटि बहस भएको छ नि त। हो, त्यो बहस भएको निचोड चाहिँ उहाँहरूसँग कपी भएको कारणले उहाँले यो कुरा बोल्नुभयो होला नि त। भने उहाँले सत्य बोल्दा चाहिँ भयो के त, यहाँ देश बेच्ने भन्ने कुरा त अर्थ राख्दैन, भने समाधान गर्ने भन्ने कुरा हो। त्यसले गर्दा यसलाई अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
यस्तो भन्दै गर्दाखेरि तपाईँ पनि पार्टीको एउटा नेता हुनुहुन्छ, तपाईँ पनि भारतबाटै चलाएको हो कि भनेर जनताले प्रश्न गर्न थाल्छ क्या यसो चाहिँ।
भारतले कसलाई चलाउने, कतिजना चलाउने, कसरी चलाउने, यो देशको नागरिक कुनै मलाई यो टिआरपीको लागि टिआरपी भन्नका लागि भन्न, विरोधका लागि विरोध गर्ने जुन पुरानो पार्टीको शैली छ, म यसमा घोर आपत्ति जनाउँछु। कुरा के हो भने सत्य तथ्यमा रहेर देश र जनताको पक्षमा काम गर्ने नेतृत्व आज आवश्यकता हो। र अहिले बालेनको सरकारले जुन कोसिस गर्छ यसलाई अहिले नै कसरी हुन्छ कमजोर बनाएर राजीनामा दिलाउन पाए, यसलाई भत्काउन पाए, राष्ट्रमा फुटाउन पाए भन्ने जुन खालको खेल यो दुष्प्रयास गरिएको छ, एजम किसिमको कुराहरू छ, यो कुरा नगरौँ र अहिले बालेनले जे गर्नुहुन्छ त्यसमा साथ दिउँ भन्न चाहन्छु।
होइन, यहाँ विश्वको शक्तिशाली नेता हुनुपर्छ मोदी। मोदीले त यो कुरा मेरो जमिन तपाईँले मिचेको छैन भन्दै गर्दाखेरि अब नेपाल जस्तो सानो देशका प्रधानमन्त्री तपाईँको मिचेको छ भन्दा अलिकति सुहाउँदैन जस्तो लाग्दैन तपाईँलाई?
म यो 46 सालतिर, म 46-47 सालतिर कलेज पढ्दै गर्दा एउटा दाइको गिटार म कहाँ परेको थियो। त्यो गिटारको विषयमा मलाई एक दिन प्रार्थना गर्दै गर्दा ठ्याक्कै अनुभव भयो कि तैँले त्यो गिटार देखाइनस् भन्ने परेपछि मैले त्यो दाइलाई फोन गरेर भने, अब कति वर्षपछि भन्नुहोस् न, 34-35 वर्ष पछाडि मैले फोन गरेर भने, दाइ यो मेरोसँग तपाईँको गिटार परेर छ, मलाई प्रार्थना गर्दा यो कुरा सम्झना भयो, सम्झना गरौँ प्रभुले, त्यसले गर्दा म यो गिटारको सट्टामा तपाईँलाई के दिउँ, म 1000 2000 कति पैसा पठाइदिउँ दाइ भनेर भन्दा, ए भाइ उहिले कुरा सिद्धिसक्यो, तपाईँ त्यो कुरा नि गर्ने है, बच्चा कुराहरू हुन्छ भनेर उहाँले भन्नुभयो। तर मैले दिन त खोजेँ नि त। हो, त्यस्तै केही समस्या छ भने तैँले मेरो मात्रै लुटिस भन्नुभन्दा हामीले पनि अलिअलि केही केही काहीँ काहीँ समस्या छ है भनेर भन्दा ऊ बहसमा बस्छ होला नि त। तँलाई मात्रै दिन चाहिँ मिटिङमा किन भन्दैन, बरु नबसिकन टार्छु भन्ने पनि हुनसक्छ नि त। त्यसले बरु केही भन्दाखेरि चाहिँ मिटिङमा बस्ला भन्नकै लागि उहाँले यो कुटनीतिक चाल चल्यो भने मलाई लाग्छ उहाँले नेपाल बेच्न जाने नि केही पनि होइन,
त्यसो भए बालेन शाहले मोदीलाई चाहिँ फकाएको हो यो चाहिँ।
फकाएको भन्ने मलाई लाग्छ।
वार्ताको टेबलमा बस्ने वातावरण बनाउनको लागि उहाँले यो गरे हो। अर्को चाहिँ लिपुलेक लिम्पियाधुरा मात्रै होइन, त्योभन्दा अलि परसम्मको बसलाई उहाँले अगाडि ल्याउन खोज्नुभएको जस्तो मलाई लाग्छ। मेरो विश्वास चाहिँ त्यही हो।
अन्तिममा नेपाली हेरिरहने जनताले उठाइरहेको प्रश्न चाहिँ बालेन शाहले किन यस्तो कुरा गर्यो भनेर अन्यल छ
यो बालेनले अहिले भनेको कुरामा जनताले उठाएको प्रश्न होइन, एमाले काङ्ग्रेस कार्यकर्ता उठाएको प्रश्न। अहिले चुप लागेर बस्नुहोस्, तपाईँहरू ज्ञानी भएर बस्नुहोस्, काम गर्न दिनुहोस्। खालि हिजो तपाईँ पनि नगर्ने देश लुटे लुटे गर्ने, अनि अहिले अर्कोले गर्नु खोज्यो भने ज्ञान किन गर्नु पऱ्यो? चुप लाग्ने, ज्ञानी भएर बस्ने एक दुई वर्ष, अनि त्यसभन्दा पछाडि लड्न गऱ्यो फेरि लडौँला, सँगै लडौँला। लु नमस्कार।
होइन। तपाईँलाई अर्को एउटा प्रश्न पनि देखियो कि हिजोसम्म तपाईँ बालेन राजसभाको विरोध गर्ने मान्छे आज चाहिँ राजसभाको पुरा जय जयकार गर्नुभयो, किन तपाईँ राजसभा बन्नुभयो हो अहिले?
म एउटा पार्टीको अध्यक्ष हो, आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष मै हो। त्यसको चुनाव चाहिँ लभ साइन छ, अनि दुईवटा चुनाव उपनिर्वाचन गर्दा तिनवटा चुनाव भिडे, भोट कति आयो आफ्नो ठाउँमा छ। त्यसले गर्दा यहाँले मलाई राजसभा के एउटा नेतृत्व, तपाईँहरूले पनि पत्रकार भाइहरू तपाईँहरूले पनि के भन्नुपर्छ भने सत्यको पक्षमा तपाईँहरूले पनि कहिलेकाहीँ मान्छेलाई यत्तिको उत्साह लिँदैन, सत्यको पक्षमा तपाईँहरूले त्यस किसिममा त्यो मोटिभेट गर्नु, सत्यको पक्षमा आवाज उठाउनु, सत्यको पक्षमा इन्भाइरोमेन्ट बनाउनुपर्छ। अहिले सबै खराब भएपछि तै रानी मै रानी कसले भरि कसले कसैले भर्दैछ भने भर्दैन भने राजसभा होइन।
होइन हजुरको अभिव्यक्ति धेरै गरेर तपाईँ चाहिँ अब राजसभाको कार्यकर्ता बन्दै हुनुहुन्छ जस्तो लाग्यो क्या।
अहिले म त सरकारमा छु, एकछिन म त सरकारमा छैन। जसलाई जनताले हिजो पत्याएको छ, तपाईँलाई यदि मैले उल्टो भनेँ भने तपाईँलाई थाहा छ के हुन्छ? दुई तिहाईले भोट दिएको छ, जनता उसको पक्षमा छ, बालेनलाई उसले हिजो पनि चिन्छ, उसलाई जसले पत्याएर पठाएको छ ऊ अहिले सरकारमा आसीन छ। अनि उसले गर्दा नेतामा तैँले यो गर्दा पनि सोधिनस्, त्यो गर्दा पनि सोधिनस्, भात खाँदा पनि सोधिनस्, मोमो खाँदा पनि सोधिनस् भन्ने खालको गफ गरेर हुन्छ। जनताले आएको छ, भोलि अर्को चुनाव आउला नि त, त्यति बेला फाल्ने हो नि त उसको गलत कुराहरू रहेछन् भनेदेखि। अहिले काम गर्न खोज्दा खोज्दै एक दुई वर्षमा एक दुई महिनामै यो लफडा झिक्ने काम भने चाहिँ यो महेश बस्नेतको भाषामा, त्यसले त यसो गर्नु हुँदैन।
बालेन शाहसँग तपाईँ डराउनु भयो हो त्यसो भए?